गरिब मारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग भविष्यलाई कत्ल्याम गर्ने गरी आएको यो निजामती विधेयक हामीले स्वीकार्य छैन। यदि यो आज पारित भयो भने गरिबको लागि यो एउटा कालो दिन हुनेछ र यसका मतियारहरूले गरिबले कहिले पनि माफ दिने छैन। म प्रश्न गर्न चाहन्छु, सरकारी जागिरमा गरिबलाई मात्र किन प्रवेश निषेध गर्नुभयो? लोकसेवाको अधिकारबाट किन वञ्चित गर्नुभयो? नेपालको संविधानले त समानतालाई मौलिक हक भनेको छ। तपाईहरूले नै बनाएको यो संविधान, यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भनेर सोध्न चाहन्छु। सरकारका निकायहरू सबैको लागि समान होइन। यदि सबैको लागि समान हो भने तल लेभलमा काम गर्नेहरू के थाहै हुनै हुँदैन? थाहै जागिर गर्ने हुँदैन? उसको निष्पक्ष छनौट हुनै हुँदैन? दास र मालिकको युग त हामी कुनै जमानामा अन्त गरिसकेका छौँ र फेरि नयाँ पुनरावृत्ति गर्नुभयो। ठुला बडाहरूले थाहै हुनुपर्ने, 60 वर्षसम्म ऊ ग्यारेन्टी जीवन बाँच्नुपर्ने, तर तल लेभलमा काम गर्नेहरू 6-6 महिनामा तपाईँको आशीर्वादमा बाँच्नुपर्ने, निगाहमा बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने, हँसुवा हथौडीको झन्डा लिएर आफूलाई कम्युनिस्ट भनेर लाज लाग्दैन? त्यही गरिबको भोट लिएर आउनुभयो। म यहाँका सांसदलाई जो समितिबाट पारित गरेर ल्याउनु भएको छ, तपाईँहरूलाई गरिबले भोट दिएका थिए थिएन? ती गरिबहरूको भविष्यमाथि कत्ल्याम गर्दा एकचोटि एकचोटि लाज लागे लागेन? जवाबदेही भयो हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न आउँछ। संविधानको त ख्याल गर्नु पर्थ्यो नि। गरिबले बढी सुविधा पाउनु पर्ने हो नि, गरिबले कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि, तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन र म भन्न चाहन्छु यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्ल्याम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन्न, म च्यात्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने यो प्रक्रिया संसदभित्र आरम्भ भएको छ। यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, के अरे मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन। र यो कुरा संसदको ध्यान आकर्षण भइसकेको विषय हो, सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएर समिति बनिसकेको अवस्था हो। र यो अवस्थामा जुन दैनिक ढङ्गले हामीले समय यहाँबाट प्रदान हुन्छ र त्यो चाहिँ त्यसको दुरुपयोग गरेर चाहिँ यो आकस्मिक समयको दुरुपयोग गरेर यो जुन ढङ्गले यहाँ चाहिँ अभिव्यक्त गर्ने यो प्रक्रियाको आरम्भ भएको छ। म सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भनेदेखि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। होइन भनेदेखि अब यो गाली गलोजको प्रक्रियालाई बन्द गर्ने हो भनेदेखि यस्ता किसिमका अभिव्यक्ति गर्ने सांसदहरूलाई यो बोल्नबाट पनि वञ्चित गर्नुपर्छ र यो आकस्मिक समयको दुरुपयोग गर्ने जुन हाम्रो कहाँ अभ्यास सुरु भएको छ र यसलाई चाहिँ के छ भनेखेरि समाप्त गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
यो संसदीय मर्यादाको शब्द प्रयोग गर्दा अहिले दुईजना मान्य सदस्य बोल्दै गर्दा दुईटै संसदको यति अमर्यादित शब्द प्रयोग गरेको छ, जुनलाई चोर भन्ने शब्द प्रयोग गर्नुपर्छ, कुन भाषाले प्रयोग गर्छ त्यस्तो शब्द गैर संसदीय भाषा हो। यस्ता शब्द अहिलेसम्म प्रयोग गर्दा रिसले आवेगले कसैले व्यक्त गर्ने होइन सभामुख महोदय। तसर्थ गैर संसदीय भाषा प्रयोग गरेको कारणले यी रेकर्डबाट हटाउनुपर्छ दुइटै। म यो माग राख्न चाहन्छु। धन्यवाद।
पदाधिकारीको बैठक थियो। भोलिदेखि हाम्रो केन्द्रीय समितिको बैठक हुँदैछ। त्यसको तयारीको सिलसिलामा बैठक बसेको थियो। खास गरेर यो 100 दिन देशैभरि अभियान थियो, पार्टीले सञ्चालन गरेको, केन्द्रीय प्रतिनिधिहरू जानुभएको थियो। त्यसको रिपोर्ट 77 जिल्लामा सङ्गठनको के कस्तो अवस्था छ त्यसको पनि मूल्याङ्कन र छलफल त्यहाँ हुन्छ। भातृ सङ्गठनहरूले कतिपयले अधिवेशन गरे, कतिपयहरूले दिएको समयभित्र गर्न सकेका छैन। त्यसलाई के गर्ने भन्ने विषय पनि अर्को विषय छलफलको विषय छ। त्यो सँगसँगै यो विदेश स्थित धेरै ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा छन्, त्यहाँ पनि हाम्रो जनसम्पर्क समिति छ। त्यहाँका नेपालीहरूलाई देशसँग जोड्ने, पार्टीसँग जोड्नको लागि त्यसलाई कसरी प्रभावकारी बनाउने, र संरचनाहरूमा के सुधार गर्ने भन्ने कुराहरूमा पनि छलफल भयो र त्यो किसिमको प्रस्ताव पनि अगाडि जान्छ। अनि समग्रमा अहिलेसम्मको हाम्रो यो जुन गठबन्धनको सरकार छ, के कस्तो अनुभव, के समस्याहरू छन् त्यस विषयमा पनि चर्चा हुन्छ नै। सम्बन्धित मन्त्रीहरूले पनि आफ्नो कुरा राख्नुहुनेछ। सँगसँगै प्रदेश जुन 7 प्रदेश छ त्यहाँ पनि हाम्रो गठबन्धन सरकारमा समावेश छौँ। साथै प्रदेशको पार्टी प्रमुखहरू पनि त्यहाँ आउनुहुन्छ र त्यहाँको रिपोर्ट र त्यहाँको प्रदेश सरकारमा के समस्याहरू छन्, अझ त्यसलाई प्रभावकारी कसरी बनाएर लान सकिन्छ भन्ने कुराहरूमा पनि छलफल हुन्छ र समग्रमा समसामयिक विषयहरूमा पनि छलफल गर्ने। र अर्को महत्त्वपूर्ण विषय चाहिँ क्रियाशील सदस्यता कति प्रगति भएको छ, जिल्ला जिल्लामा कति के बाँडियो भन्ने विषयमा पनि महामन्त्रीले रिपोर्ट गर्छन्, त्यसको आधारमा छलफल हुन्छ।
यो अघि नै मान्य सदस्यले भनिसक्नुभयो, यो देशको सबैभन्दा पुरानो मध्येको कानुन हो। अहिलेसम्म रिप्लेस भइसक्नु पर्थ्यो, यसलाई समय सापेक्ष संशोधन परिमार्जन गरेर नयाँ आइसक्नु भएको थियो, आउन पाएको थिएन। यसलाई चाँडोभन्दा चाँडो यसै अधिवेशनमा प्रस्तुत गर्ने गरेर जसरी मान्य सदस्यहरूले हिजो नागरिकता सम्बन्धी विधेयकलाई उच्च प्राथमिकता दिएर प्रतिनिधि सभाबाट पारित नै गर्ने अवस्था यो सम्मानित समितिले बनाइदिनु भयो, यो कानुनलाई पनि त्यतिकै प्राथमिकताका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने एउटा आग्रह गर्न चाहन्छु। अर्को यो प्रहरी सङ्गठनको यो धेरै ऐतिहासिक पुरानो सङ्गठन हो। यो प्रहरीमा खास गरेर कार्यालय सहयोगी, नेपाल प्रहरीको जवान, हवलदारलाई तल्लो तहको कर्मचारी भनेर शब्दहरू प्राय प्रयोग गर्ने गरिन्थ्यो। मैले एउटा नयाँ शब्द प्रारम्भ गरेको छु, प्रहरीको ती कर्मचारीहरूलाई आधारभूत तह भन्नुपर्छ भनेर भनेको छु। किनभने प्रहरीको प्यारामिड उहाँहरूकै माथि उभिएको छ कि सबभन्दा ठुलो सङ्ख्यामा प्रहरी जवान, हवलदार लगायत हुनुहुन्छ र सबभन्दा ज्यादा सडकमा 12-12, 16-16 घन्टा उभिएर ड्युटी गर्ने तह पनि त्यो भएको हुनाले र प्यारामिड नै त्यही जगमा उभिएको हुनाले त्यो चाहिँ त त्यसलाई आधारभूत तह कानुनमा लेख्दा पनि हामी औपचारिक रूपले आधारभूत तह लेखौँ र बोलचालीमा पनि त्यसरी आधारभूत तह भनेर प्रयोग गरौँ भनेर भनेको छु। त्यही ढङ्गले हेर्नु पनि पर्छ र उहाँहरूको सुविधालाई पनि विशेष केन्द्रमा राखेर यो ऐन आइराखेका हुनाले त्यसलाई पनि प्राथमिकता र महत्त्वका साथ हेर्नुपर्छ भन्ने मलाई लागेको छ।
समयको विकाससँगै लेखा परीक्षणमा समेत चुनौती थपिएका छन्। त्यस्ता चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गरी अगाडि बढ्नका लागि कार्यालय आफूलाई सक्षम बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। सोका लागि लेखा परीक्षणमा नवीन प्रविधिको उपयोग गर्नुपर्ने, कर्मचारीहरूमा सक्षमता अभिवृद्धि गर्नुपर्ने, सरोकारवालाको अपेक्षा अनुरूप कार्य सम्पादन गर्न उनीहरूबीच समन्वय र सहकार्य गर्नुपर्ने, संस्थागत शासन व्यवस्थालाई मजबुत बनाउनु पर्ने र अन्य राष्ट्रका असल अभ्यासहरूको समेत अनुसरण गर्नुपर्ने देखिन्छ। केही दिन अगाडि मात्र कार्यालयले आगामी 5 वर्षका रणनीतिक योजना स्वीकृत गरेको जानकारी पाउँदा मलाई खुसी लागेको छ र उल्लेखित चुनौतीहरू समाधानका लागि उक्त योजना फलदायी हुने विश्वास पनि मैले लिएको छु। स्थानीय तहमा वित्तीय अनुशासन कायम गर्न सबै पक्ष कार्य सम्पादनमा सन्तुलन हुनुपर्ने देखिन्छ। स्थानीय तहका लागि आर्थिक कार्यविधि कानुनको खाँचो देखिएको छ भने बेरुजु फर्सोड गर्न तथा जवाफदेहिता प्रवर्धन गर्न लेखा समितिको भूमिका रहनेमा हालसम्म पनि कतिपय स्थानीय तहमा लेखा समिति गठन नभएको अवस्था छ, जसले गर्दा सार्वजनिक वित्तीय व्यवस्थामा नै समस्याहरू देखिएका छन्। यसतर्फ हामी सबैले ध्यान दिनुपर्ने देख्दछु। नेपाल सरकारको ठूलो लगानी रहेका सार्वजनिक संस्थान, समिति, कोष, परिषद लगायतका संस्थाको वित्तीय व्यवस्थाका सम्बन्धमा समेत यस कार्यालयले कैफियतहरू देखाउँदै आएको छ। त्यस्ता संस्थाको सञ्चालन नतिजाको गहन रूपमा अध्ययन विश्लेषण गरी प्राप्त उपलब्धि सम्बन्धमा समेत प्रतिवेदन गर्नुपर्ने देखेको छ। यस्ता संस्थाहरूको सञ्चालन गर्नमा वर्षेनी वृद्धि हुँदै गइरहेको परिप्रेक्ष्यमा सरकारको भूमिका समेत प्रभावकारी हुनुपर्ने देखिन्छ।